जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको। नमस्कार, म मनोज मानव। नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। यो कथा हो नेपाल प्रहरीका एसपी जनक शाहीको, जसको जेठी श्रीमती हुनुहुन्छ र जेठी श्रीमतीलाई थाहा छ कि छैन उहाँको कान्छी पनि हुनुहुन्छ। म आज सार्वजनिक गर्दैछु। Enjoy the story. साथीहरू नमस्ते। आज अर्को प्रहरीको एउटा करतुत लिएर आएको छु। यी एसपी हुन् जनक शाही। यिनको एक श्रीमती, राम्रो परिवार, सबै कुरा राम्रो छ, तर यिनको कान्छी श्रीमतीको हरकत अलिक गतिलो भएन। घरि वकिल बनेर न्यायाधीशसँग पैसा मिलाइदिन्छु भन्दै पैसा खाने, घरि म एसपीको श्रीमती हो तँलाई जेल हालिदिन्छु भन्ने, यस्ता आपराधिक लाभका कामहरू पटक पटक गर्नमा उद्धत छिन् यी महिला खड्का, जसको भिडियो मैले केही दिन अगाडि एउटा अधिवक्ता भएर 16 लाख रुपियाँ एकजना ओली थरका व्यक्तिसँग 16 लाख रुपियाँ लिएको भिडियो मैले सार्वजनिक गरेको थिएँ यी अधिवक्ता खड्काको। अब यिनको अनुसन्धान गर्दै जाँदा यिनी चाहिँ नेपाल प्रहरीका रूपन्देही स्थित एसपी जनक शाहीका कान्छी श्रीमती अथवा गर्लफ्रेन्ड हुनुहुँदो रहेछ। अब जेठी श्रीमतीसँग उहाँले पारपाचुके गर्नुभयो, सम्बन्ध विच्छेद गर्नुभयो वा गर्नुभएको छैन, या यिनलाई चाहिँ बजारमा राख्ने उनलाई गाउँको घरमा राख्ने गर्नुभएको छ, त्यो त एसपी जनक शाही सरलाई नै थाहा होला, मलाई थाहा हुने कुरो भएन। हाम्रो टिमले उहाँलाई फोन गरेर सोद्धाखेरि जसै यी अधिवक्ता खड्काको नाम आयो उहाँले चाहिँ फोन काट्नुभयो। यसको मतलब दाल में कुछ काला है भनेर हामीले बुझ्यौँ। प्रहरीहरूको बारेमा पछिल्लो समय मैले आवाज उठाइरहेको छु। यदि प्रहरीले चाह्यो भने एउटा बच्चाको हातबाट चक्लेट पनि कसैले खोज्न सक्दैन। तपाईँ हामी दिनानुदिन के कुरा गर्छौँ भने ड्रग्सको कारोबार भयो हाम्रो देशमा, चोरी पैठारी भयो, ट्याक्स छलेर चाहिँ कपडादेखि ब्रोइलर कुखुरादेखि औषधिदेखि खाद्यान्नदेखि तरकारीदेखि सारा कुराहरूको चोरी पैठारी तस्करी भयो भनेर हामी सुन्छौँ। प्रहरीले चाह्यो भने, मैले भनिहालेँ, एउटा बच्चाको हातबाट कसैले चक्लेट खोज्न सक्दैन, चोरी पैठारी कहाँबाट हुन्छ? तर भयो के भने सबैभन्दा बढी आपराधिक लाभवाला काम गर्ने नै प्रहरी। यो त प्रतिनिधि उदाहरण भयो जनक शाहीको श्रीमतीको, अधिवक्ता खड्काको। मैले आजभोलि फेरि सिराको एसपी वासुदेव पाठकको रिपोर्टिङ गरिरहेको छु। के हुँदो रहेछ भने हामी त्यति धनी मिडिया परेनौँ, हामीसँग त्यो खालको संयन्त्र छैन, अनि हामी जस्तो पत्रकारले यस्तो कुरा उठायो भने एउटा मुद्दा लाउने, 2-4 महिना 6 महिना थुनिदिने, अनि आफ्नो प्रहरी कार्यालयको वेबसाइटमा पेजमा फल्ना अपराधी पक्राउ गरेर हामीले कारवाही गरेर भनेर दोष थोपारिदिने अनि सल्टाइदिने नेपाल प्रहरीको अधिकांश कामहरू मैले भेटेको छु। केही समय अगाडि टीका योगी भन्ने महिला जसले चाहिँ सुन चोरेर भाग्यो भनेर समाचार मैले राखेको थिएँ, तिनलाई काठमाडौँ प्रहरी परिसरको एसएसपीको संरक्षण थियो। Do you believe? पत्याउनुहुन्छ तपाईँहरू? मैले एकचोटि बोलेको मलाई लगेर 12-14 दिन थुनिदियो। भन्नु न, प्रहरी सबभन्दा बढी आपराधिक लाभमा मैले देखेको छु। कुन मुद्दा दर्ता गर्ने, कुन नगर्ने, कुनमा कति माल आउँछ, एउटा मुद्दा दर्ता गरेको कति, कसरी, भनेपछि समग्रमा यो प्रतिनिधि उदाहरणहरू मैले तपाईँलाई दिइराख्दाखेरि सबैभन्दा बढी आपराधिक लाभ गर्ने वा आपराधिक लाभ लिने प्रत्यक्ष रूपमा हामीले देखेको चाहिँ प्रहरीभित्रै देख्यौँ हामीले। चाहे त्यो सही होस्, असही होस्, घुमुवा होस्, प्रहरीले चाह्यो भने गुन्डागिर्दी हुन्छ, तस्करी हुन्छ, कसैले नक्कली औषधि बेच्न सक्छ, कसैले अयोग्य मासु बिक्री वितरण गर्न सक्छ, कसैले बिना ट्याक्सको एक तोला सुन यता र उता हुन सक्छ। सब प्रहरीको हातमा छ। प्रहरी चल्छ कहाँबाट? प्रहरी चल्छ जनताको ट्याक्सबाट। अनि प्रहरीले घोच्छ कसलाई बढी? त्यही सर्वसाधारण जनतालाई। 100 रुपियाँको सामान लिएर आएर भकुर्छ, 2 किलो चिनीलाई भकुर्छ, एक ट्रक जानलाई यस्तो दिन्छ। यो चेन्ज हुन जरुरी छ। वर्तमान बालेन सरकारलाई अनुरोध छ, प्लिज जसरी तपाईहरूले मालपोत श्रम विभागमा ड्रास्टिक चेन्ज गर्नुभयो विदिन अ विक, यो नेपाल प्रहरी अति गति छाडा भयो। वर्दीधारी गुन्डाहरू यिनीहरू, they are doing too much. यी त प्रतिनिधि उदाहरणहरू भए। म यही भिडियो मार्फत तपाईँहरू समक्ष आग्रह गर्छु, प्रहरीको कुनै पनि जवानले, पहिला त मैले धेरै ठाउँमा पनि गल्ती गरेको छु, यो प्रहरीको कम्प्लेन आउँदा ध्यान नदिने, भइगयो थोरै तलब छ खाओस् न भन्ने गर्थेँ क्या म। कति डिएसपीले घुस्काएको, इन्सपेक्टरले घुस्काएको भिडियोहरू आउँदा नि म पन्छिने गरेको छु। अब म पन्छिन सक्दिनँ, I'm sorry. किनभने नेपाल प्रहरीले मेरो स्वच्छ पत्रकारितामा पटक पटक अङ्कुश लायो। मैले नेताको भ्रष्टाचार व्यथितिको काण्ड निकाल्दा के गर्दा मलाई तह लाउन प्रहरी नै प्रयोग गरियो र प्रहरी प्रयोग पनि भयो। हाँसी हाँसी हुन्छ नि त सर, म तँलाई एकदम मुजाले ताल आउँछ, तिलाई समातेर ल्याउँछ, आनी धुन्छ। बहुत दुःख दियो नेपाल प्रहरीले। हुन त जेले नगएको पत्रकारै छैन नेपालमा, मोस्टली डेमोक्रेटिक कन्ट्रिजहरूमा के न के फेस गर्नुपर्छ। तर यसरी within a week, within a month, within a year, your job is not to prison me, your job is to find the criminals. त्यो हो क्या। यसले आवाज उठायो बन्द गर्दै आवाज, यसले बोल्यो बन्द गर्दै आवाज। मैले त्यही सोचेँ, यो अधिवक्ता खड्काले त्यो भारतीय मानव बेचबिखन तथा ओसार पोसारमा परेको व्यक्तिको परिवारसँग कसरी 16 लाख रुपियाँ लिने आँट गरिन् त? न्यायाधीश मिलाइन्छु भने ब्याकअपमा त एसपी साहब हुनुहुँदो रहेछ, जनक शाही, दे दिया बन्दुक हो गया हवलदार, कम्मरमा पेस्तोल, काँधमा फुली। हामी जस्ता मट्याङ्ग्राको के भ्यालु हुन्छ? हुँदैन नि। म आदरणीय जनताहरूलाई अनुरोध गर्न चाहन्छु, जबसम्म नेपाल प्रहरी सुध्रिँदैन नि तबसम्म तपाईँका छोराछोरीले ब्राउन सुगर खाइरहन्छ, ट्याब खाइरहन्छ, पारी गएर कोरेक्स फ्यान्सिडल दिइरहन्छ, 20 रुपियाँ पर्ने माल सामान 25 रुपियाँमा किनिरहनुहुन्छ र त्यो माल कुम्ल्याएर यो फन्टुस पुलिसहरू अगाडि बढिरहन्छ। एक एकको पर्दाफास गरौँ। जसरी मालपोतको, श्रम मन्त्रालयको, सरकारी स्कुलहरूको, विद्यालयहरूको दादागिरी बन्द भएको छ यो सरकार हुँदा, यिनीहरूको पनि बन्द हुनुपर्छ। गुन्डागिर्दी कुनै पनि तरिकाले मान्य हुँदैन। म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, बरु नेपाल प्रहरीको तलब बढाइयोस्, नेपाल प्रहरीको र शिक्षकको, प्लिज। यो नङ्गा नाच धेरै भयो क्या, सुन्दैखेरि लाल लाग्न थाल्यो क्या, रिपोर्टिङ गर्दैखेरि इरिटेट लाग्ने, डर त के लाग्नु र मलाई, इरिटेट लाग्छ क्या। अरे भाइ, जिल्लाको एसपी भनेको त पुरै जिल्लाको अभिभावक हो क्या, कसैले दुःख पायो भने फोन गर्ने ठाउँ हो त्यो, गएर दुःख बिसाउने ठाउँ हो।
अनि प्रहरी नै गुन्डा भएर सेटिङमा चल्न थालेपछि जनताले कहाँबाट सुव्यवस्था पाउँछ त? अति भएन sir, this is too much.